बाजे के छ खबर?
सलाम हानिदिनु न, सरको सलाम।
हो। झाँटै झाँटै बताइदियो। गल्याङ बजारमा मेला हुँदैछ। आज चाहिँ हामी तल्लो गल्याङ गएर ग्राउन्ड मेलामा चाहिँ म्याच पनि हुँदैछ होइन फुइते? हो। हो रे। यहाँ चाहिँ पुरै केही चाहिँ ध्वजापताकाहरू केही गरेको छैन।
पुरा कमेडीमा हो भनिदिने। आजबाट बल्ल तयारी हुँदैछ,
पर्सि मेला छ होइन, आजदेखि तयारी बल्ल सुरु।
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
हामी होइन उद्योगबारी।
उता
ल गल्याङमा के हुँदैछ सर राम दाइ?
गल्याङमा बृहत महोत्सव हुँदैछ।
महोत्सवमा?
महोत्सवमा चाहिँ जिल्ला स्तरीय भलिबल पनि हुँदैछ। मैले सबैलाई आग्रह गर्न चाहे सबैले आएर खेलको मनोरञ्जन लिन अनुरोध गर्दछु।
ल
साथै सहयोग र सपोर्टको धेरै धेरै आवश्यकता परेकोले सबैले सहयोग गर्नलाई म सबैलाई चाहिँ अनुरोध गर्दैछु।
ल अहिले चाहिँ हामी
अब चाहिँ हामी चाहिँ तल्लो गल्याङ भलिबल ग्राउन्ड मर्मतको लागि हिँड्दैछौँ। ल हामी सबैसँग सँगसँगै हिँड्नुहोस्, हेर्नुहोस् के हुँदैछ।
ल ओके। अलि माथि हाम्रो मेला चाहिँ यतातिर हो, यहाँदेखि तलतिर है।
सर र भिआर बाइकमा मेला हेर्न सर
आमामा गाडीको लाइन हेर्ने अहिले त
हरन छैन।
पर्दैन। नजान्ने हैछ यार यो चलाउन यार, तर चलाउन जान्दैनस्, डराउने सट्टै हिँड्न त्योमा
त्यहाँ होइन, ठुलो भयो भने
के छोइन्छ र त्यहाँ। हामी चाहिँ तल्लो गल्याङ लगभग अब पुग्न लागिसक्यौँ। यहाँ चाहिँ अब यहाँदेखि चाहिँ देखिन्छ ग्राउन्ड टक्क लाएर। मेला चाहिँ हो यहीँ ग्राउन्डमा हो, यहाँ हुँदैछ बब्बाल ठुलो।
आफ्नै बाइक त गाह्रो भयो त। कटाल त लौरा धेरै छन् अहिले फुकाले हन्।
बल्ल अनि यो सब भ्याउने होइन र, यो सबै लाउने होइन।
लौरा धेरै यो फुकाले
अनि मेला आइसक्यो, 2 दिन छ मात्रै होइन।
भाइहरू त भ्याउँछ त्यो त।
भ्याउन त भ्याउँछ तर तयारी चाहिँ पहिल्यैदेखि हुन पर्थ्यो नि अलि यार।
अझै आउने अघि ल्याइदिएनन् नि त, हिजो राति मात्रै ल्याएको।
गल्याङ औद्योगिक व्यापार तथा कृषि मेला ठिक छ। निकै उडा यसले त आफ्नो बाइक होइन नि त।
आफ्नो बाइक नभए
हामी चाहिँ मेला लाग्ने ठाउँमा चाहिँ आइसकेको छौँ ग्राउन्डमा।
भाइ
ग्राउन्ड चाहिँ अहिले नयाँ नयाँ खनेको चाहिँ अहिले चाहिँ बबाल ठुलो भएको छ।
हेर्नुहोस् यहाँ ग्राउन्ड हेर्न आएको कहाँ हो?
अनि त्यसमा चाहिँ मेला मात्रै हुन्छ। त्यसभन्दा माथि खेतमा चाहिँ हाम्रो भलिबल हुने छ जिल्ला स्तरीय।
अहिले त्यही माथि
त्यसैको लागि चाहिँ हामी ग्राउन्ड हेर्न र कहाँ बनाउन ठिक हुन्छ भनेर हामी चाहिँ त्यहाँ हिँडिरहेको छौँ। यतातिर चाहिँ केटाहरू टक्क ग्राउन्ड हेर्नको लागि ग्राउन्ड कहाँ चाहिँ बनाउँदा ठिक हुन्छ त्यो हेर्दैछौँ हामी।
खेतमा जाँदैछु।
यहाँ चाहिँ खोला छ, आदि खोला। आदि खोलाको किनारमै चाहिँ अहिले मेला लाग्दैछ तल्लो गल्याङ। त्यो भएर यहीँ होला केटाहरू चाहिँ टक्क
हेरौँ त्यो माथिबाट कता पाइन्छ। अनि
यहाँबाट आउँछ कि यताबाट? हो यो कुना बनाए भए ठिक्क मिल्थ्यो कि जति पनि कि त हो त्यहाँ पनि मिल्थ्यो तल।
त्यो स्टेज हुने ठाउँमा त्यहाँ भोलिबल त्यहाँ गरायो भए त होइन बस्ने ठाउँ नि हाम्रो यस्तो कुरा अब त्यही
ग्राउन्ड चाहिँ बब्बाल ठुलो छ।
यहाँ चाहिँ स्टलहरू बन्दैछ कि अब यहाँ मात्र 2 दिन बाँकी छ, काम चाहिँ पुरा हुँदैछ।
हाम्रो दिमाग नै
हामी चाहिँ यहाँ ग्राउन्डको लागि हेर्न आएको। यहाँ चाहिँ तार रहेछ, यहाँ चाहिँ गेम खेलाउने भन्नुभएको रहेछ, तर यो कसरी बनाउने हामीलाई थाहा भएन, हामी हलपत्रै भएको छौँ। रामदाई के भयो अरे यहाँ हामी ग्राउन्ड हेर्न आएको?
ग्राउन्ड हेर्न आएको, ग्राउन्ड नै यहाँ देखिएन, आधीको खोला मात्रै छ यहाँ खालि। आधी खोलामा कसरी व्यवस्थापन गर्ने भन्ने थाहै छैन।
हो र, हामीलाई त यहाँ हो, यहाँ ठाउँ त यहाँ रहेछ त।
अब यसलाई यहाँ ठाउँ त राम्रो देखाएको रहेछ, तर चाहिँ यहाँ चाहिँ अब डोजर कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ हामीलाई चाहिँ अन्यलमा छ। डोजर उठाउन सकिएन, नभए डोजर उठाउन सक्ने म आफै उठाएर पनि ल्याउँथेँ।
हो र, यो डोजरै लाउनु पर्छ यो खेतमा।
डोजर ल्याएर डोजर र रोलर ल्याउनु पर्छ सम्याउनुको लागि, नभए कहाँबाट हुन्छ?
हो र, ल अब यसको लागि हामीले चाहिँ अध्यक्षलाई र कसलाई भन्नु पर्यो?
अध्यक्ष अब चाहिँ यहाँ धेरै उपसमितिका संयोजकहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्न पर्यो र कसरी गर्ने। अब हाम्रो महोत्सव नजिक आइरहेको छ, आज 28 गते भइसक्यो, अब 30 गते महोत्सव सुरु हो। अहिलेसम्म व्यवस्थापन यसो हेर्दाखेरि चाहिँ केही
आधा
जिरो जिरै हो,
आधा आधी पनि भएको छैन। अब यो ग्राउन्डको सिलसिलामा चाहिँ अब ग्राउन्डको लागि चाहिँ अब खेत त उपलब्ध भएको छ, तर चाहिँ कसरी चाहिँ ग्राउन्ड बनाउने भन्ने कुरा चाहिँ अझै पनि हामी सोचिएको छैन, केही छैन।
के गर्ने भन्ने यहाँ हामी पर्सिदेखि मेला सुरु छ है।
पर्सिदेखि मेला सुरु छ, के गर्ने अब?
ल ओके, ल ल अब हामी चाहिँ कुरा गर्नुपर्छ यहाँ ठुल्ठुला मान्छेहरूसँग। म चाहिँ अहिले यो ग्राउन्डमा आइसकेको छु। उहाँ सबै स्टल अरू पुरा यहाँ तयारी हुँदैछ। यता पछाडितिर, यता अगाडि चाहिँ आँधी खोला पुरा सुक्खा छ, तर हिजो चाहिँ त्यही आँधी खोला हो तल चाहिँ एकजना भाइ डुबेर मृत्यु भएको छ है। त्यो चाहिँ स्टलहरू पुरा यता तयारी हुँदैछ। यहाँ चाहिँ ग्राउन्ड बब्बाल ठुलो भयो अहिले चाहिँ। यो पुरा स्टल राखेर पनि यो साइडको भाग चाहिँ यत्रो ठुलो छ। यहाँ चाहिँ काम तयारी हुँदैछ। भोलि पर्सिदेखि चाहिँ मेला सुरु हो, तर काम चाहिँ यता स्टेज यतातिर स्टलहरू भन्दाखेरि चाहिँ यहाँ टिन ढुङ्गाहरू के के छ है, त्यही नजिक गएर हेरौँ ल। टुङ्गा फिट हुँदैछ यहाँ। टिन चाहिँ लगभग लगभग अब सकिएको अवस्था रहेछ। यतिर खेल्ने ठाउँ, यहाँ चाहिँ स्टेज हुन्छ है। टक्क यो सब खाली एरिया। ग्राउन्ड चाहिँ बब्बाल ठुलो भएको छ अहिले। हामी चाहिँ अब भलिबल कतातिर खेलाउने भन्ने कुरै पत्तै भएन। हामी अब यहाँ चाहिँ छानबिन हुँदैछ कतातिर खेलाउने। हरू चाहिँ पुरा फिट भइसकेको छ। त्यो टिनटा हटाउनु पर्छ कि बल्ल मिल्छ? त्यो टिनटा हटायो भने बब्बाल मिल्छ फेरि।
हटाए पुग्दो रहेछ कि
हो योसम्म हटाउनु पर्छ कि यतिले पुग्छ क्या दाजु यार। यतिले यो टिनटा हटायो भने त्यहाँ प्याराफिट बन्छ, त्यहाँ प्याराफिट बन्छ त। हेर्नु यतातिर खाली हुन्छ पुरै। यति टिनटा हटाउनुपर्छ क्या।
यति हटाइदिने पुग्छ कि यहाँ।
यसलाई चाहिँ फेरि यता फिट गर्नु जति मिल्छ त यत्रो ठाउँ किन छोडेको रे? हो योसम्म हटाउनुपर्छ कि यति।
सानो जस्तै के टिन भर्दा यार
यो त एरिया ठुलो त यसलाई भलिबललाई चाहिने हो क्या फेरि।
यति चाहिँ चाहिन्छ क्या यति।
यो एरिया, यो पुरै एरिया ठुलै एरिया।
फाइनलको दिन 2500 3000 मान्छेले ढुक्क हुन्छ कि।
केमा भलिबल है, त्यो मात्रै।
भलिबलमा धेरै छ कि।
ल यहीँ पनि मिल्छ मिल्न त। कुनामा फेरि उस छ कि खाल्टो छ कि, ठुलो खाल्टो बना। ओ डुङ्गा त यो त आमा, यो त डेन्जर छ है। ओइ हाँ ओइ, यो डुङ्गा त ठुलै ठुलै रहेछ त है। मैले उताबाट सानो देखेँ दाइ। डुङ्गा कत्रो यो ठुलो सानो केटाहरू डेन्जर ठुलो रहेछ।
परको जाली त उता हेर्दा सानो देखिएको
खै म सानो देखिएको।
डुङ्गा त
ल यो चाहिँ खेलेर एकचोटि यो खेलेर चाहिँ पिसाब छोड्नुपर्छ है।
यो ठुलो। ल ल ओके।
क्याम्पस लाएर आउने टक्क। यो चाहिँ पुरै मलाई पुरानो जस्तो लाग्यो है यो सामानहरू।
यो मेसिन नयाँ।
ग्राउन्ड चाहिँ यहाँ नमिल्ला जस्तो छ। फेरि माथि जाने खेतमा जान्छौँ हामी। ल्याङ भयो ल्याङ। खुल्ला बनाएर के गर्ने?
दुईटा खेतलाई एउटा बनाउन नदिने हो, दुइटै खेत फेरि युज गर्न पाइएछ कि दुईटा खेतलाई छुट्टा छुट्टै। मकै लगाएको खेत पनि पायो कि, मकै लगाएको खेतलाई पनि पुरा त्यो
तपाईँले त्यो स्टेज भएको ठाउँमा भलिबललाई दिने पक्का
म यसो तल छु नि,
यता स्टेज उसलाई पनि निकाल्न पनि कम माया छ, बिचरा कच्चा
त्यहाँबाट नि दुइटै कार्यक्रम त्यहीँ गर्दाखेरि डिस्टर्ब हुन्छ क्या, दुइटै
भलिबल उता स्टेज यता राख्ने अथवा यता राख्ने कि त?
कार्य फाइनलको बेला त झन् डिस्टर्ब हुन्छ क्या।
यो चाहिँ डब्बा राखेको स्टेजमा मिल्दैन स्टेज यहाँ राख्यो भने पनि सम्याएर
मैले भनेको ऊ यहाँ हुन्छ कि पछाडि पार्किङ हुन्छ
स्टेज हो भने डब्बा राखेकोतिर बनाएर मिलाउँछ यता
त्यहाँ। पूर्वतिर हुँदै भन्नु भयो भने यो कुनामा आउनुहरू स्टेज बन्यो नि यो कुनामा बन्नु भलिबल त्यहाँ
त्यो त्यहाँदेखि के हो?
हामी चाहिँ ग्राउन्डको लागि तल माथि तल माथि भइरहेछ। ठेकेदारसित कुरा भइरहेछ। अब के हुन्छ, ठाउँ त यहाँ पनि बबालै छ, तर कहाँ हुन्छ भन्ने कुरा अझै फिक्स भयो। यही हो ठाउँ।
9 मिटर चाहिन्छ,
कुन यो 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 होइन छ, यो होइन, यो होइन।
18।
यो 18 त पुग्ने भयो, यो 15 मिटर चाहिन्छ।
फेरि उता पनि
ओ रामदाई, यो पनि हो।
नेटै भनेको
दाइ फेरि हजुरको यहाँ बनाउँदाखेरि हजुरको नर्मल बल यहाँ माथि छुन्छ, बलै छुन्छ त्यहाँ।
हानेले पुऱ्याइदिन्छ केटाहरूले, अनि
बलै त्यतिकै यहाँ मिल्थ्यो, यो
अब यहाँ मिल्थ्यो,
यसमा मिल्छ।
तारमा यहाँ मिल्थ्यो,
यहीँ नजिकै रहेछ।
यही तार रहेछ।
अलि पर
कता पुग्न त पुग्ने हो खै।
फिता छैन।
अब यस्तै
यो
मिल्छ मिल्छ, यसमा त मिल्छ।
हामी पहिला नि खेलाएको, उताको बारीमा खेलाएको।
तल माथिको यताउतिको फेरि सबै चाहिन्छ फेरि यसलाई। तल माथि यो अनि यो उताको माथिको सबै चाहियो।
होइन होइन, यो दुईटा लिएको हो, यो माथि लिया होइन, अब चाहियो भने लिइहाल्ने।
अनि यो
यसलाई त खन्ने होइन, यत्तिकै मन
त्यो बस्न ल माथि
त्यो ऊ हो के
के पड्क्यो फेरि माथि? डढ्यो त यार भर्खरै। केटा
के जल्यो?
के जल्यो त्यहाँ?
त्यहाँ चिनीपानीमा कहाँ कतापट्टि यहाँ त्यता हो,
त्यो उसमा हो क्या, त्यो ग्यारेज थियो हो क्या।
त्यो कबड्डीको उसमा होइन र?
ग्राउन्ड चाहिँ यहीँ ठिकै हुन्छ यहाँ पनि।
त्यहाँ माथि के भएको?
है कचडा पोलेको नि।
त्यसरी पोल्न कहाँ दिने
ल ग्राउन्ड चाहिँ यहीँ हुन्छ जस्तो छ है।
यो अलिअलि समय।
म्याट भए त फेरि टेन्सनै हुन्छ नि। कम्तीमा पनि 1.5 लाख त पर्छ।
भाडामा होइन,
1देखि 1.5 लाख पर्छ।
भाडाको पनि त्यत्रो पर्छ।
म त्यहीँ गएर भेटेर आउँछु।
म त्यहीँ गएर भेटेर योलाई
त्यो म्याट केही भयो भने फेरि तिनीहरूकै जिम्मा हो नि त। महँगो हुन्छ वाटरप्रुफ हो त्यो त होइन।
हो कि यस्तो रखवाला विशाल गिफो
अनि वाटरप्रुफ हो त्यो
पुरा त भइसकेको डोजर लाउनुलाई।
डोजर भन्दाखेरि अलि हल्का मात्रै
फाइनल्ली चाहिँ हाम्रो ग्राउन्ड फिक्स भयो यहीँ।
यही हो ग्राउन्ड।
यहाँ चाहिँ ग्राउन्ड अब भलिबल जिल्ला स्तरीय गेम हुँदैछ है। गल्याङमा पनि पहिलोचोटि जिल्ला स्तरीय खेलाडीहरू प्रवेश गर्दै हुनुहुन्छ। अब चाहिँ ग्राउन्ड मर्मतको काम बाँकी छैन। रामदाई ल केही भनिदिने हो ल फेरि।
फाइनली ग्राउन्ड चाहिँ फिक्स भयो। धेरै पछि सोच विचार गर्दाखेरि चाहिँ यहाँ खेत पाइएको छ। खेत यसो हेर्दा उपयुक्त पनि छ। अब चाहिँ यहाँ चाहिँ ग्राउन्ड समाउने र अनि यसो खातखुत गर्ने भन्ने निर्णय गरिएको छ। अब कहिलेदेखि सुरु हुन्छ गेम त 4 गतेदेखि, आज 28 गते भने 5-6 दिन छ। 5-6 दिनसम्म होला जस्तो छ।
के होस् अब हुन्छ होइन। गल्याङमा बबाल हुँदैछ, बबाल गेम हुँदैछ ल।
बब्बाल बबाल बबाल बबाल
ल यही यसै ठाउँमा, यही ठाउँमा है।
त्यही गाउँ भागमा।
ल टक्क यतातिर चाहिँ बजार छ सर र सबैजना आइदिनु होला है गल्याङमा मेलामा। अब चाहिँ डोजर आएर है स्काभेटर हामी चाहिँ त्यहाँ जाँदैछौँ। त्यहाँ टक्क खन्नु पऱ्यो, कसो कसो कता कता मिलाएर टक्क हामी चाहिँ जाँदैछौँ है। आमा होटल चाहिँ यहाँ बबाल बबाल देखिन्छ है। सुस्त हिँड्न यार, मार्छ यार। हामी चाहिँ डोजर छिराउनु लागिरहेको छ। यहाँ चाहिँ मकै बारी र यतातिर काटेर छिराउने रे।
हो त्यो
गेट दिने हो ए ल ठिक छ। मैदानको मर्मतको लागि खेतमा डोजर पसार्दैछौँ है। यहाँ चाहिँ बिचरा मकै छरिसक्नु भएको रहेछ। यहाँदेखि जान्छ कि जान्न हेरौँ है। खोइ त्यो पटेका लाउने कि ध्वजा पटेका लाउने केटाहरूले त नसक्ने हो कि अहिले?
तिनीहरूले तरिका खतरा लाग्यो नि त यार, कस्तो दिमाग लाएर बनाएको तिनीहरूले।
हो र, पहिले बनाएर त्यो त एउटा तन्किन्छ एउटा यस्तो हुन्छ।
पहिल्यै होइन यस्तो हो, त्यो कस्तो भन्दा तिनीहरूले पहिला फुकालेर बाँध्यो मजाले, बाँधेर अनि त्यसपछि मजाले यसरी फिजारेर गराएको कि तिनीहरूले स्पेसल कलर स्पेसल छ खतरा बनाउँछन् जस्तो लागेको त आइडिया हेर्नु।
ल ल ल ठिक छ, ल हेरौँ है। छिर्न त छिर्यो, कागती मऱ्यो। यो मकै चाहिँ अब अलिअलि क्षतिपूर्ति तिर्नु पऱ्यो। अब कागती बिग्रियो कि नै?
होइन, स्पेसल बवाल बन्छ, बवाल।
स्पेसल बन्छ। ल
टक्क यहाँ गोबर ल्याएर हामीलाई लिप्न केही दुःख छ दाइ? छैन नि।
त्यो लिप्न त ठिक हो, लेभल मिलाउनु पऱ्यो। त्यो हो यो छ नि, यसलाई चाहिँ अझै मिलाउनु,
होइन, लेभल मिल्छ, यो यसले मिलाउँछ लेभल अलिअलि बरु हामीले खनेर नि मिलाउँला होइन।
यो चाहिँ लेभल गरेर मिलाउनु पर्छ। आमामामा धुलो त
धुलो त डरलाग्दो छ यहाँ त।
मार्छ क्या केटोले यार, केटोले मार्छ क्या, दौडा हौ।
अलिकति बराबर गराइदिन्छ अहिले।
त्यसलाई अहिले ठाडोमा यो त केही गर्नु पर्दैन
यो परेन यतापट्टि
हो। यसलाई अलिकति यहाँ थिएन
खाल्डो यस्तै छ कि
ग्राउन्ड चाहिँ अब यहीँ हुने भयो भलिबल ग्राउन्ड टक्क। यसलाई पनि हो, यसलाई हान्न भन्दा अलिकति को त्यहाँको बिचको
माटिन्छ कि।
फाटिन्छ। यहीँ पर्छ ग्राउन्ड, यही मेन यहीँ पर्छ। अनि यसलाई मिलाउनु पऱ्यो। ग्राउन्ड बनाएर सकियो है, सकियो भन्नाले समाएर हल्का झुसहरू फालियो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। राति पनि भइसक्यो, बिहानदेखि हामी हिँडिरहेको छौँ। टक्क अब यहाँदेखि ग्राउन्ड चाहिँ यहाँ हुने भयो खेतमा। ग्राउन्ड खनेर सकियो। अब चाहिँ सकियो है। यहाँ ग्राउन्ड हल्का हामीले चाहिँ खेतमै बनाउने भयो, हल्का अहिले चाहिँ समाएर सकिएको छ। अब चाहिँ हामीले भोलि पोलसोल गाडेर 4 गतेदेखि उद्घाटन गर्छ है, सबजना आउनु होला है।
सबलाई welcome छ है।
ल।